भनेर गल्ती भयो नजरको। हेलो। है ल है या। हाम्रो पानी चाहिँ चट्ट लाएर आइसकेको छ। हामी चाहिँ दुई चार बोतल पानी पनि राखिदिन्छौँ यहाँनिर, ताकि जो पनि यहाँनिर आउँछन्। एउटा राखिदिनु न। हामी चाहिँ इटरी बाँसबारीमा खाना खाँदैछौँ। यो चाहिँ हाम्रो कन्याममा हो है साथी हो। चिया बगानहरू देख्न सक्नुहुन्छ। अहिले घाम नलागेर धुम्मिरहेछ पुरा। Hello everyone, welcome to my new vlog. आज चाहिँ हामी श्री अन्तुको लागि जान आँटेको छौँ। हाम्रो के भन्छ, अहिले हामी ग्यारेजमा छौँ। बाइक साइक बनाएर हामी चारजना चाहिँ राइडमा हिँड्न आँटेको छौँ, लङ टुर। अनि हाम्रो साथीहरू चाहिँ छन् यहाँनिर चट्ट लाएर भट्ट लाएर नयाँ नयाँ लुगा लाएर। हाम्रो चाहिँ यता बाइक साइक छ, यहाँ ग्यारेज हो साथी। एउटा बाइक हाम्रो वासमा छ। अनि हामी चाहिँ अब इटरीमा खाना खान्छौँ। त्यसपछि नन स्टप हामी चाराली हुँदै कन्याम, फिकल र श्री अन्तुको हाम्रो भ्लग हुनेछ, हाम्रो बसाइ हुनेछ। के कस्तो हाम्रो चाहिँ बाइक वास हुँदैछ। हाम्रो चाहिँ बाइक रेडी भइसकेको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो भोटे पुल हो। भोटे पुलमा हामी चाहिँ बसिरहेको छौँ। साथी आउँदैछ हाम्रो। हामी चाहिँ जाँदैछौँ। हाम्रो यात्रा अब सुरु भइसकेको छ। अहिले टाइम भनेको तपाईँको 11:30 भइसकेको छ। देख्न सक्नुहुन्छ हाम्रो धरान बजार। हामी चाहिँ फाइनल्ली इटरी आइपुगिसकेको छौँ। यो इटरी बजार देख्न सक्नुहुन्छ। एउटा राखिदिनु न। हामी चाहिँ इटरी बाँसबारीमा खाना खाँदैछौँ। फाइनली हामी चाहिँ दमक कटेर थोरै यो हाम्रो पिकनिक प्लेस जस्तो यहाँ अगाडि चिया नै चियान घारी छ हो, यो ठाउँमा आइसकेको छौँ। हाम्रो यो पानी नभएर फेरि यस्तो समस्या छ, हामी कलमा पानी सफा त तानिहाल्छ। अनि पानीको लागि साथीले जुगाड गर्दैछ, ऊ खोलाकै पानी भए पनि लिएर आउँदैछ, किनकि यो भनेको हालिसकेपछि भनेको सफा पानी तानिहाल्छ कलले। अनि हामी साङ्गे बिना त हामी त माउ बिनाको चल्ला जस्तै हुन्छौँ। अनि केटाहरू यस्तो यस्तो छन्, देख्न सक्नुहुन्छ भ्यू। अनि जस रमाइलो भइरहेछ। यहाँ थुन, यहाँ मुख थुन, मुख फ्यास गर। अनि हाल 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 पानी, हाम्रो पानी देख्न सक्नुहुन्छ यो। है ल है या
हुँदैन के
पेला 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 भयो भयो, साह्रो भइसक्यो।
हुन्छ हुन्छ, आइसक्यो आयो।
आयो हाल हाल पेला न पेला चाहिँ होइन होइन आइसक्यो, भेटिसक्यो मुनि।
त्यही पानी हो क्या।
ए ल आम्मै आम्मै हुर हुर।
तर पानी फोहोर है, पानी फोहोर रहेछ है।
होइन यतिको अघि यही नहुँदा ठिक थियो, अहिले अब आयो फोहोर भयो। हेर न फेरि राखिदिइराख्नु यो चार पाँचवटा बोतल भर्दै क्या उयोतिर। सफा सफा आयो त नि। पेला पेला अझै पेला, जति चिसो जति पेला त्यति चिसो आउँछ। हाम्रो पानी चाहिँ चट्ट लाएर आइसकेको छ। हामी चाहिँ दुई चार बोतल पानी पनि राखिदिन्छौँ यहाँनिर, ताकि जो पनि यहाँनिर आउँछन् घुम्नलाई अनि यहाँनिर एकछिन बिसाउनलाई उनीहरूले चाहिँ फेरि कलको यो पानी लगाएर चाहिँ चट्ट खान सकुन् होइन। हाम्रो चाहिँ अब त्यति साह्रो हामी चाहिँ एकदम धर्मती मान्छे हो वास्तवमा भन्नुपर्दा। अब हातमुख धुने ओर्ने। फाइनली हामी चाहिँ माइखोला दोमुखा भन्ने ठाउँमा आइसकेको छौँ। अब बिर्तामोड खासै टाढा पनि छैन। अनि हामी चाहिँ बिसाउँदै बिसाउँदै आउँदैछौँ। हिँडेको लगभग 2-2.5 घन्टा भइसक्यो। अनि हामी चाहिँ लगभग थकित पनि त्यति साह्रो थकित चाहिँ भएको छैनौँ। अनि यस्तो छ यी देख्न सक्नुहुन्छ। अनि यो माइखोला चाहिँ यस्तो धमिलो धमिलो छ।
सबै यो ठाउँ भनेको यो दोमुखा भन्ने ठाउँ रहेछ। खासै अब टिकट चाहिँ 70 रुपियाँ भन्दैछन्, हामी चाहिँ छिरिनौँ, बाहिर बाहिर यसरी यसरी गएको छ। फाइनली हामी चाहिँ चाराली पुगिसकेका छौँ, देख्न सक्नुहुन्छ। केटाहरूले देख्यो देखेन, कता गयो? गल्ती भयो नजरको। यस्तो छ।
स्पिड देखिँदैन, कसरी कुदाउनु म त जान्दिनँ।
हामी चाहिँ यो
देखिन्छ? त्यही त देखिँदैन, बानी नभए त सकिँदैन।
चाराली चेकीभित्र बुदाबारे छेउमा छौँ। हामी चाहिँ आइसक्रिमहरू खाँदैछौँ। यो चाहिँ हाम्रो बुदाबारे रहेको छ। मौसम पनि राम्रो।
लाइसेन्स पो निकालेको त उकालोमा रोकेर यसकै लागि काम दिन्छ।
हेलो। फाइनली हामी चाहिँ यो कुन ठाउँ हो, हरकटे भन्दा थोरै तलतिर आइपुगिसकेको छौँ। 5 बजिसकेको छ। बेलुकाको मौसम दामी छ, ओभर चिसो चिसो भइरहेछ। अनुहारैभरि धुलो मैलो, कति खाइयो खाइयो जिन्दगीको दुई पलमा। साथीको हाम्रो बाइकले उयो गर्दैछ, पङ्खा हान्दैछ एकछिन, हाम्रो इन्जिन तातिरहेछ,
खिचिरहेछ,
चिसिरहेछ, अनि पङ्खा चलेर तातिरहेछ। रमाइलो भइरहेछ। पोहोरको भन्दा धेरै रमाइलो भइरहेछ नि होइन? पोहोर चाहिँ अलिकति प्रेसरमा आइएको थियो नि त भागेर। त दामी छ है।
खिच्नुपर्छ।
हामी चाहिँ फाइनल्ली कन्याम भन्ने ठाउँमा आइसकेको छौँ, देख्न सक्नुहुन्छ। अहिले 5:30 भइसकेको छ। अनि बबाल बबाल ठाउँ छ, हुस्सु लागेर यस्तो मुखमा भइरहेछ। म चाहिँ पुरा चप्पलमा छु। अब राइड गर्दाखेरि धेरै जुत्ता हुनेहरूको हालत त्यस्तो हुन्छ, त्यही भएर मैले चप्पल लगाएको, ब्यागमा छ चप्पल मेरो चाहिँ। अनि ल आऊ छिटो आऊ, ब्याग त्यही झुन्डाउ, ब्याग झुन्डाउ न, औ ब्याग बाइकमा झुन्डाउ न, उता पल्टिन्छ फेरि।
त्यो चिटिक्क भएर आएको यार।
अब केटाकेटीसँग आएपछि सबै कुरा सिकाउँदै ल्याउनुपर्छ होइन, अब आफ्नो जतन जगेडा भन्ने कुरा पनि हुन्छ।
ओहो टिकटक पनि रहेछ।
यहाँ राजेन्द्र खड्कीले बनाएको थियो नि, हेरेको फेसबुकमा राजेन्द्र खड्की क्या,
कुन राज्यमा? ए
इटरीको इटरी बजारमा कन्याम।
टिकटक
यो चाहिँ हाम्रो कन्याम भन्ने ठाउँ हो। हामी चारजना ल आमा फाइनली आइपुग्यो चारजना। योपालि त कुनै प्रेसर छ त हामीलाई, यही बाटो हामीले बिहान र बेलुका फर्केको पनि यही दिन यही ठाउँमा हो।
बिहान हामी कति बजे हिँड्यौँ त्यतिखेर?
बिहान 7 बजे कि 8 बजे थियो।
7 बजे हिँडेर 8 बजे 6 घन्टा बजार, इलाम बजार पुगेर नन स्टप 6 घन्टा राइड होइन, खाना खायौँ, त्यसपछि फेरि
हो त। अनि खनक्क खानै खाना आएको होइन त हामी इलामको।
खाना खाएर फर्केको।
अनि यस्तो छ, सबैजना घुम्न आइराख्नु भएको छ। अहिले वैशाख जेठको यो माहौल भए तापनि यहाँ चाहिँ एकदम होमस्टेहरू, माहौलहरू, वातावरण, नेचरहरू एकदम बवाल बवाल छ, एकदम बवाल छ। ल यो चाहिँ हाम्रो कन्याममा हो है साथी हो। चिया बगानहरू देख्न सक्नुहुन्छ। अहिले घाम नलागेर धुम्मिरहेछ पुरा।
टिप्पर यता घुमेर त्यहाँ पुगिसक्यो यार। मोरा फटाहा। नलाग्नु
अब फाइनली हामी चाहिँ अन्तु जान आँटेको छौँ। अब यहाँ कन्यामबाट हामी फर्किँदैछौँ। अब हामी अन्तुको लागि तयारी हुँदैछौँ। बाटो यस्तो छ, मजाको छ बाटोहरू चाहिँ, बवाल बवाल ठाउँ छ।
के बाँकी
फाइनली हामी चाहिँ यो श्री अन्तुको पोखरी भन्ने ठाउँमा आयौँ, तर हामीले पोखरी नै भेटेको छैनौँ। अनि यता र उता हामी म्याप हेर्दै बसिरहेछौँ।
भेटिसक्यौँ टेक्नोलोजी।
टेक्नोलोजी अप्नाइरहेको छौँ हामीले चाहिँ। हाम्रो हुन्छ उहाँ नक्सावाला, विशेष हामीले नक्सावालालाई लिएर आएको छौँ, हायर गरेको छौँ।
टेक्नोलोजी।
उहाँ चाहिँ हुन्छ हाम्रो फेनवाला। फेनवाला उहाँले चाहिँ बाइकको फेन कतिखेर घुम्छ ट्याक्कै पत्ता लगाउनुहुन्छ। उहाँलाई चाहिँ के उहाँ चाहिँ हुन्छ चस्मावाला।
मेरो छैन कुनै विशेष त्यस्तो।
म चाहिँ हुन्छु, म चाहिँ चप्पलवाला है, चप्पलवाला छ। यहाँसम्म चप्पलमै आइपुगेँ म चाहिँ। ल
तर त्यहीँ रातभरि बस्छ।
हामी चाहिँ फाइनली यो के उयसमा आइसकेको छौँ। अनि यहाँनिर यस्तो यस्तो भ्यूहरू छ। हामी डुल्दा डुल्दा घुम्दा घुम्दा यता र उता कतिखेर घरको मान्छेको घर पछाडि अगाडि निक्लिँदा निक्लिँदा बल्ल यो यहीँदेखि यो लेफ्ट लाग्नुपर्ने रहेछ। पोखरी यहाँ चाहिँ राम्रो देखेको छैन, यस्तो छ। यहाँ हामी चाहिँ फाइनली यो कति बज्यो, ट्याक्क 7:30 आइसकेको छौँ। यो मिलिजुली भन्ने यो रुम चाहिँ हामीले जम्मा 1000मा मिलाएको। ए बनाउनु हुँदैन, यहाँ जे हो त्यही भन्नुपर्छ, वास्तविक नेचुरल्ली हुनुपर्छ। यो 1000 रुपियाँ हो है, यो 1 2 3 4वटा रुमको। अनि हामी जम्मा 4जना छौँ, चारवटा बेडको, अनि सिङ्गल सिङ्गल सुत्ने हो। जम्मा भागमा 250 पर्छ। अनि खानाको लगभग 200 रुपियाँसम्म लिन्छ होला, 200-250 कति लिन्छ सादा खाना। अनि मासुसँग, अब घरमा मासु खाएर वाक्क भएको मान्छे के मासु खाइन्छ र। अनि हामी चाहिँ अहिले यो श्री अन्तु त्रिअन्तु चोकतिर चाहिँ जस्ट डुल्दैछौँ। माथि यो देखेको पहेँलो बत्ती भएको चाहिँ त्रिअन्तुको डाँडा हो। त्यहाँदेखि अझै उकालो लागेपछि चाहिँ यो हुन्छ। यो चोक आइपुग्यो, पिपल सिपल छ। हामी चाहिँ यसो घुमघाम गरेर आएछौँ।
ए त्यसो भए यो तिम्रोमा लाएर अर्कोमा लाउँदा चार्ज हुन्छ?
हामी खानासाना खाएर चट्ट अब एकछिन खोइ त।
तिम्रोबाट यो चार्ज गर्दा हुन्छ?
अन्तमा
फाइनली हामी चाहिँ खानासाना खाएर बसिसकेको छौँ हाम्रो रुममा। यसरी छ।
कस्तो भइहाल्यो विदाउट इन्टरनेट।
जितेन चाहिँ भित्र वासरुम गइरहेछ। अब हाम्रो सुत्ने। ल एभ्रिवान, के कस्तो भिडियो, यो चाहिँ पार्ट 1 हो। भोलिको हाम्रो केही आउनेछ, त्यसको लागि प्रतीक्षा गर्नुहोस्। हस् त, शुभरात्रि, गुड नाइट।